Hi everyone, good afternoon सेवाने हजुर सम्पूर्णलाई स्वागत छ मेरो आजको नयाँ ब्लगमा है। अन्त आज चाहिँ आफ्टरनुनदेखिको मैले ब्लग स्टार्ट गरिरहेको छु हो। किन भन्दाखेरि चाहिँ आज चाहिँ साथीहरू कस्तो छ उयो पसेछ हौ, झिङ्गा पो पसेछ हौ, झिङ्गाको सिजन आएछ हौ। आज चाहिँ हाम्रो घरमा पित्र छ हो गाइजहरू। अन्त पित्र चाहिँ 1-2 बजीदेखिको स्टार्ट हुन्छ हो। अन्त हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् होला है। अन्त लाइक सेयर कमेन्ट गर्न पनि नभुलिदिनुहोस् होला। लाइट पनि अलिक डिस्टर्ब हुँदो रहेछ हौ गाइजहरू। बाबाको मेरो मलाई चाहिँ यहाँनिर कोल्ड ड्रिङ्क खानु मन पऱ्यो कि, गरम छ नि त, घाम पुरा लागिरहेको छ हो। यति खाएर चाहिँ म स्टार्ट गर्छु काम हो। काम चाहिँ के छ भन्दाखेरि चाहिँ वाचिपाको लागि मेन चामल रेडी गरिराख्नुपर्ने छ, अन्त खानाहरूको लागि हो। अन्त केलाकेलाहरू गरिरहेको छ भने चाहिँ ठिक्क हुन्छ नि त। गरम छ यार। अन्त नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला हो। यसलाई चाहिँ छोपिराख्छु। अन्त यहाँ मटर र चना भिजाएर छु। चना चाहिँ कम्ती मात्रामा भिजाएको छु हो साथीहरू। अन्त मटर भिजाइरहेको छु। यो चाहिँ म नेवारी अचार बनाउनुको लागि है। खोइ यो चना हाल्छ हाल्दैन है, मैले चाहिँ कम्ती मात्रामा भिजाइदिएको, हाले पनि हाल्छ, नहाले पनि हाल्दैन, म चाहिँ हालिदिन्छु हो। यो भरे म देखाउँछु हो। अचार बनाइसकेपछि कस्तो बनाउँदैछु देखाउँछु हो। यसमा तिलहरू पनि लगाइरहेको छु। म बिहान नानीहरूलाई स्कुल पढाउँदै दोकान गएको थिएँ नि त, अन्त रासिनहरू ल्याइरहेको छु, के के चाहिन्छ हो त्योहरू सबै ल्याइरहेको छु। अब म चामल केलाउनु जाँदैछु साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला है। साथीहरू मैले चाहिँ यहाँनिर अचारको लागि चाहिँ आलु टेकाइरहेको छु हो। अन्त आगो पनि बल्यो। अब यहाँ मेरो आलु पाक्दै गर्छ हो। म चाहिँ अब खोर्सानीहरू काट्दै गर्छु। अन्त अहिले भरे एकैचोटि म अचार रेडी, पहिला चाहिँ अचार रेडी गरिहाल्छु। अचार रेडी गरिसकेपछि चाहिँ भेट्छु साथीहरू। ल खोर्सानी पनि धोइसकिसकेँ। अब यसलाई चाहिँ म काट्छु होइन अचारको लागि यो चाहिँ। गाइजहरू अहिले चाहिँ कुखुरा पक्रिने कार्यक्रम हुँदैछ यहाँनिर हो। हाम्रो चाहिँ दुईवटा भाले तिनवटा, ए के भनेको मैले, दुईवटा भाले एउटा पोथी चाहिन्छ नि त हो। अब दुईवटा पक्रिनु छ नि, यहाँ तल अलैँची बारीतिर छ ऊ। अब यो चारो खाएर ड्याम्मै अगाइरहेछ, के आउँथ्यो। सो गाइज मैले चाहिँ यहाँनिर रेडी गरिसकेको छु हो। यहाँनिर मजाले धोइ पखाली गरेर ल्याएँ। अन्त यहाँनिर चाहिँ मैले आलु पनि म्यास गरिसकेको छु है। अन्त यहाँनिर मैले देख्न सक्नुहुन्छ प्याज र खोर्सानी काटेको छु है। पहिला यसलाई हालौँ। अन्त मैले चाहिँ यहाँनिर टमाटर पनि यति काटेको छु है, यसलाई पनि हालिदिउँ। म चाहिँ फर्स्ट टाइम बनाएको है साथीहरू, कस्तो हुँदो रहेछ है हेरौँ भरे। अन्त अब चाहिँ हालौँ आलु। अन्त यहाँ चाहिँ छ तिल भुटेर पेस्ट गरेको छु है, यसलाई पनि हालौँ। अन्त यहाँनिर चाहिँ मैले खाने तेल तताएको छु, यसलाई हालौँ। सो गाइज मैले चाहिँ यहाँनिर अजिनामोटो र नमक हालेँ है, बिर्सिरहेको रहेछु मेन कुरा नि होइन। अन्त धनियाँ चाहिँ साथमा छैन हो, धनियाँ भए राम्रो हुन्थ्यो होला। अब यसलाई म मजाले मेस गर्छु है त। साथीहरू रेडी भयो मेरो चाहिँ अचार है, नेवारी अचार। यसमा चाहिँ मैले निम्बु र के भन्छ त्यो धनियाँ पत्ता हाल्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो। निम्बु चाहिँ मैले बिर्सेछु नि त दोकानबाट ल्याउनु। अन्त फर the first time बनाएको है, कस्तो भयो भरे टेस्ट गरेर थाहा हुन्छ। सो यहाँ चाहिँ हाम्रो पूजा पनि स्टार्ट हुँदैछ हो। भइसकिसकेको पूजा?
सकिसक्यो। यहाँ पनि त
अवश्य।
होइन, यहाँ छ।
पूजा चाहिँ अघि गरिसकिसकेको छ। अब यो पोलपाल गरेर यसको भित्री पार्टहरू चाहिँ चढाउनुहुन्छ हो। पूजा गरिदिनु हुने दाजु यहाँ हुनुहुन्छ। अहिलेको पित्रालाई के भन्छ दाजु?
वैशाखी उँभौली,
वैशाखी उँभौली पूजा।
अन्त एक दुई शब्द भनिदिनुहोस् न अहिलेको पित्रमा।
के भन्नु मैले अब?
होइन हौ, अब किन गरेको, किन गर्नुपर्छ भनेर।
अब भदौले गर्नु पर्दाखेरि पछि भदौमा नयाँ अदुवाहरू चलाइन्छ, दालहरू
बस म
यता हेरेर हौ।
नयाँ दालहरू पनि चढाउनु पर्छ। त्यसमा अब के अरे धानको पत्ताहरू सबै चढाइन्छ।
बजार हजार जाँदाखेरि छलाम छुलुम हुन्छ।
अहिलेको चाहिँ केही पनि चढाइँदैन, यो खालि कुखुरा मात्रै काटिन्छ, त्यो अलिअलि अदुवा अक्षता चिन्डोहरू चाहिँ अब राखिन्छ, त्यस्तै अब धनुकाँडहरू राखिन्छ, यस्तै हो अहिलेको चाहिँ। पछिको चाहिँ अब थुप्रै लन्ठा पर्छ। यसै पछि हुनु त कुखुरा त काट्नु त तिनैवटा नै हो, तर पनि पछि चाहिँ अब नयाँ फलफुलहरू चाहिँ निकै चाहिन्छ, सबै चढाउनु पर्छ, यस्तै हो।
हजुर, धन्यवाद तपाईँलाई। अन्त यहाँनिर कुखुरा बनाउनु हुँदैछ, अब यसको वाचिपा पाक्छ हो। यहाँनिर एउटा छ, एउटा त्यहाँनिर आप्पाले केलाउनु हुँदैछ, पर दाजुले पोल्नु हुँदैछ, अन्त यहाँ मेरो हस्बेन्डले पनि पोल्नु हुँदैछ। अब यो भित्री पार्टहरू चाहिँ अब चढाउनु पर्छ है, कलेजोहरू।
भित्र दाहिने खुट्टा दाहिने पखेटा, मुठो कलेजो।
के खाएको तपाईँले?
अघिको अचार खाएको।
मजाले मुख बिठाउँदै आउनुभयो नि त।
अब सबै यो उयो गरेर अब एक दिन अब अर्को पालिको चाहिँ मजाले अगाडिदेखि भिडियो बनाइराख्नु पर्ने रहेछ। बिर्सिगयो भने भिडियो हेर्दै गऱ्यो।
किन बिर्सिन्छ, बिर्सिँदैन पनि अब यो।
अब यसरी नै बुढाहरू एक एकजना गर्दै घट्दैछ नि त, एउटा बुढा अब घटिहाल्यो।
भुपानी राखेर बाबु चाहिँ कता लाग्यो कोपा चाहिँ दुईजना नानीहरूलाई
के हो त्यो? यहाँनिर ए प्रसाद हाम्रो वाचिपा पाक्दैछ हो। पूजा गरेको चाहिँ मैले देखाउनु पाइनँ, बिजी भयो हो। अन्त यता हाम्रो दाजुले पकाउनु हुँदैछ वाचिपा र सब्जी चाहिँ यता है, यता हेर्नुहोस् न, वाचिपा र सब्जी चाहिँ यता दाजुले पकाउनुहुन्छ हो। बोल्नुहोस् न अन्त, पकाउनुहुन्छ कि हुँदैन?
के बोल्नु, पकाउनु त पऱ्यो नि त।
पकाउनु त पर्यो। दाजुको हेल्पर चाहिँ म हो, खाना म बसाउँछु। अन्त यहाँ मसला ससला काटिसकेँ, अब लसुन र जिरा चाहिँ पिस्नुपर्छ मजाले होइन साथीहरू। मैले चाहिँ साथीहरू कस्तो बिर्सेछु भिडियो बनाउने कि। यहाँनिर चाहिँ वाचिपा र अघिको नेवारी अचारसँग चाहिँ वाचिपा खुवाइ हुँदैछ हो यता भाउजूहरू। अन्त अहिले चाहिँ अलिक मान्छे आउनु भएको छैन हो, अगाडि अगाडि हामी बसेर खाएको। यता दाजुले सब्जी बनाउनु हुँदैछ, अब एकछिनबाट म भात बसाउँछु हो। खानु हुँदैछ दाजु?
एकदम।
अन्त वाचिपा कस्तो भएछ?
वाचिपा एक नम्बर, नुन पो लागेन।
अन्त मैले बनाएको अचार कस्तो भयो? सबैले मन पराइदिनु भयो हो, thank you. मैले चाहिँ फर्स्ट टाइम बनाएको नि त यो।
तर किनभने अलिकति मरौ पारेर साह्रो पर्छ।
त्यसो भन्दै दाजुकै पित्रको दिन त्यसो भने, ओइ त्यसो नभने, आफ्नो आफ्नो इच्छा हो। म त म लाग्दिनँ पनि, नाथे तिनवटा कुखुरा।
यता हेर्नु नाना,
मेरो कहाँ फुट्ला?
अहिले चाहिँ यहाँनिर नाना पनि जुरिसक्नु भएको छ हो। के खाएर आउनुभयो अहिले भर्खर?
वाचिपा र अचार दामी थियो, मिठो थियो।
वाचिपा वाचिपा र अचार।
खै साङ्गे
अन्त आज नानालाई राम्रो देखिरहेछ नि त यो पिङ्क कलरको लुगाले, उज्यालो हो। अन्त
कस्तो अनुहार बनाइपठाएछ मैले।
कसले कस्तो अनुहार बनायो?
आया, के खोज्दैछ फुप्पाले चाहिँ?
मेरो नाति खोजेको।
नाति होमवर्क गर्दैछ।
साङ्गेन सब्जी पाक्यो तपाईँको?
पाक्न आँट्यो।
पाक्नु आँट्यो।
अब नुन टेस्ट गर्नु छ।
अघिको जस्तो खल्लो चाहिँ होइन है। अन्त यहाँनिर पछाडि गफ गरिरहनु भएको छ होइन देवा दाजुहरू। अन्त म चाहिँ भात बसाइरहेको छु, भातमा आगो निभ्यो होला हौ।
के भएर यो
त मान्छेहरू अहिले आउँछ। यहाँनिर चाहिँ हाम्रो पूजा गरेको लोकल कुखुरा पाक्दैछ हो। अन्त यहाँनिर चाहिँ मेरो भात पाक्दैछ साथीहरू। भात चाहिँ मैले यहाँनिर बाहिर बसाइदिएको नि हो, भित्र पुरा गरम हुँदैछ त्यही भएर। खानाको रेडी हुँदैछ यहाँनिर चाहिँ अब हो।
उँधोबाट यसो गरेर
यहाँ त झोल मात्रै देखाएर त यहाँ हाम्रो दाजुले चाहिँ देवाको काम अस्ति सकेको, आज चाहिँ नुन कम्ती हालेर यी लोकल कुखुराको सुप भात हो।
कम्ती नै छ।
यहाँनिर यी भान्से यता छ।
खोइ नुन।
अब तपाईँले कहाँ राख्यो?
नुन कम्ती हालेर है।
अहिलेको झन् लाउँदै लाएन छ नि।
देवाको काम सकेको कहिले, आज नुन बारिरहनु भएको रहेछ दाजुले।
रक्सी चाहिँ बार्नु पर्थ्यो खास।
देवा खाना अलिक ल्याइदिउँ। म त दिँदिनँ।
सुप खानु नि दाजु, अचार हालिदिउँ अलिकति। सुप खानु हुने अरे अलिक।